सुबह मन्दिर जाँदा पनि बाज्नु पर्यो, आज यहाँ आउँदा पनि बाज्नु पर्यो। फाइनली हाम्रो अस्मिताको नाम आयो है।
Welcome गर्नुको लागि आउनु आइसक्नु है यहाँ। नमस्ते।
Welcome home. मेरो रुम कस्तो दामी। Hi guys, hi everyone, welcome back to my YouTube channel. नमस्ते सेवारो सबैजनालाई अनि मेरो युट्युब फ्यामिलीहरूलाई। सो अहिले चाहिँ म काठमाडौँ छु, अहिलेसम्म घरै पुगेको छैन, आएको 3 दिन भइसक्यो। हिजोको चाहिँ मैले भ्लग बनाइनँ, आउने दिनको बनाएको छु। अनि आज जाँदै गरेको बनाउन आँटेको। हाम्रो 11 बजेको फ्लाइट छ। अहिले चाहिँ हामी बिहान उठेर कति बज्यो, 7:10 भइसक्यो, साढे कति 6:30मै सुते उठेको, 7:10 भइसक्यो। अझैसम्म रेडी भएको छैन। पशुपति मन्दिर जान आँटेको नि त। अनि हिजोको चाहिँ मैले भ्लगहरू बनाइनँ। यो नत्था लगाएँ अनि यो यसमा कान छेडेँ, प्लस यहाँ सानो एउटा उयो छ। मैले हिजोको चाहिँ भ्लग बनाइनँ। म चाहिँ रेडी भइसकेँ। अहिले यहाँ कुर्ता किन्न पऱ्यो भनेको हिजो यति कुदेको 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 कसम मलाई। मेरो साथी पनि सपिङ गर्ने मै जस्तो, अनि बिचरा मेरो हस्बेन्ड चाहिँ बोकेर हिँडेको हिँडेको। मैले चाहिँ सामानहरू यहीँबाट सबै किनेर लगेको नि त काठमाडौँबाटै। उताबाट कति मेरो 20 केजीको मात्रै थियो, अनि त्यही भएर म यहीँबाट किनेर लान्छु भनेर चाहिँ के भारीहरू बोकिराख्नु भनेर चाहिँ मैले यहीँबाट किनेको क्या सबै सामानहरू। अनि सो गाइज, अब चाहिँ हामी रेडी भएर पशुपति मन्दिर जान्छौँ। हस्बेन्ड चाहिँ टोइलेट बसिराख्नु भएको छ, पानी खाएको रे, टोइलेट आयो अरे। सो रेडी भइसकेको छु। एकछिन म सामानहरू प्याक गरेको देखाउँछु। यिनीहरू सबै जान्छ यहाँ छ। यो चाहिँ मैले उतैबाट ल्याएको। अनि यहाँ भएको लगेजहरू चाहिँ सबै हिजो सपिङ गरेको। यो कोट पनि मैले यहीँ किनेको। यो ब्याग चाहिँ मैले मेरो लागि किनेको क्या। यो कस्तो राम्रो लाग्यो, कस्तो छ टक्क यो बोकेर यसरी राम्रो छ नि। सो यो हस्बेन्डले मेरो लागि भनेर welcome बुढी भन्नुभएको। बुढा होइन, कति बेला जाने हौ? कति बेला जाने हौ? होइन मन्दिर नि छिटो पो गर्नुपर्छ त हौ, भरे हतार हतार हुन्छ क्या। हाम्रो जहिले कामै हतार हतार हुन्छ। अनि बिहानै उठाएको क्या मैले अधिकारलाई। झन् अलार्म पो राखेको थिएँ त मैले 6:30को कति, ए 6:30, 6:30कै राखेको थिएँ। जति छिटो गऱ्यो भने कामै भ्याउँदैन के साह्रो टाइम खेर गएको, कति छिटो गएको कि रात परिहाल्छ। हिजो त्यही न्यु रोडतिरै जाँदै त्यो हाम्रो दिनभरि त्यहीँ सक्यो। हामी बिहान निस्केको त्यही भरि सक्यो। रातिको कति 10 बजीतिर आएको थियो, 10-11 बजीतिर आइरहेको थियो। उता बहिनीसँग भेटेँ। मेरो माइली बहिनी चाहिँ यतै बस्छ नि त काठमाडौँमै, उसलाई भेटेँ। अनि त्यहाँ के के भन्छ चाउमिनहरू मोमोहरू खायौँ। खाना खान छिरेको बाफ्रे, त्यहाँ थकाली खाना थियो 1200 रुपियाँ गोटा। बाफ्रे बाफ्रे कति महँगो क्या। त्यस्तै हो। मैले यहाँ मोइस्चराइजर लगाइसकेँ, लगाएँ। अब त्यसपछि के लाउँछु भने चाहिँ अलिकति हल्का बढाउनु पर्यो। कस्तो अँध्यारो अँध्यारो देखेर सनस्क्रिन लगाएको छु। यसलाई एब्जर्ब भएपछि मात्रै लाउने हो क्या। खासमा क्रिम हो यो, यो पनि क्रिम, यो पनि क्रिम। यो मेरो बुढाले डुप्लिकेट किनेछ है। तपाईँले स्याडोको सनस्क्रिन डुप्लिकेट किन्नु भएछ। मान्छेहरू यस्तो ठग्छ कि ओरिजिनल हो भनेर बेचिदिन्छ क्या। त्यही भएर यो स्याडोको सनस्क्रिन त म कस्मेटिकतिर किन्दिनँ क्या। फेरि मैले कति भयो यो 10 कति 5-6 वर्षै भयो यो चलाएको त म त क्रोसिया। सो गाइज, म चाहिँ रेडी भएर चाहिँ म भिडियो बनाउँछु ल जाने बेलामा। गाइज, हामी चाहिँ रेडी भइसक्यौँ। पुगु यहाँ न, टुडे आउटफिट चेक भन्नु यहाँ न, के भयो? टुडे आउटफिट चेक भन्नु।
टुडे आउटफिट चेक हुँदैछ हाम्रो होइन बुढाबुढीको।
गाइज, हामी चाहिँ मन्दिर जानलाई रेडी भयौँ। कुर्ता चाहिँ ल्याउनै, मैले चाहिँ कुर्ता मेन ल्याउनु लाउनु पर्ने हो क्या तपाईँलाई।
किन ल्याउनु मलाई?
तपाईँलाई थाहा थियो त अनि पशुपति मन्दिर जान्छु भनेर।
तिमीले बुढी यो सेट मात्रै ल्याउनु भन्यो भने।
अलिकति बुद्धि पनि पुऱ्याउनुपर्छ क्या। छ्या,
बुढी।
मेरो मेरो बुढाको दिमागै चल्दैन क्या, अलिकति भन्नुपर्दा दिमाग अलिक चलाउनु पर्छ भनेको। अब हामी हिँड्छौँ।
ठिकै छ, यहाँ लानु नदिने सामानहरू छैन यहाँ।
लानु नदिने? ल के गरेको? ए केमा लानु नदिने भनेको? एयरपोर्टमा? तपाईँले चाहिँ केमा हाल्नु ल्याउनु भएको सामानहरू?
यिनीहरू यो त तल लगेज भन्नु छ।
100देखि माथिको चाहिँ दिँदैन क्या, 100को दिन्छ।
के चाहिँ?
100 मिलिमिटर के के को
होइन हौ, ट्युजहरू कहाँ छ?
ट्युजर साँच्ची झोलामा होला।
त्यस्तोहरू थिएन होइन।
मेरो बुढा पनि स्किन केयर गर्ने अरे नि, मोइस्चराइजर लाउँदैछ, सनस्क्रिन लाउनु होला त्यो हल्का भएपछि। कसरी पहिला गर्नु न आमा।
हेर्नु है को गोरी छ, कति गोरी हो।
गोरी क्रिमले गोरी भयो भने यहाँ हात हेर्नु त कसको कालो छ?
मेरो ए
मेरो कालो छ। यहाँ देखाउनु त लु क्यामेरामा, मेरो कालो छ उसको गोरो छ, ल्याम लगाइदिन्छ नि।
ल
अब लाउनु सनस्क्रिन। गाइस सो गाइस हामी चाहिँ अब एक दुईवटा यहाँ टिकटक बनाउनु पऱ्यो अनि जानु पऱ्यो। ल सी you again, by. हामी साथीलाई पनि पर्खिनु पर्ने छ, साथी उतै आउँछ कि बा। कतिको टाढो छ यहाँदेखि पशुपति मन्दिर बुढा? Bye bye guys, see you. Guys हामी चाहिँ रेडी भएर यहाँ लिफ्टमा चढेर पशुपति मन्दिर जाँदैछौँ। यहाँबाट देखिँदैन पशुपति मन्दिर? Welcome छ हजुरलाई मेरो भ्लगमा। खोइ थिच्नु न अनि यो यस्तो कसो अनि मान्छेहरू नथिचेर बसिरहेको छौँ हामी।
लाग्यौँ हामी। ल बुढै बल्ल बल्ल भेटेको, एक वर भइगएछ।
बुढा पनि लाटा लाटा बुढासँग सक्ने।
होइन होइन, ल ल ल, बाहिर बाहिर।
ए सुहाउँछ क्या अनि के त, किन सुहाउँदैन भन्छ। गएको गाइज हामी पशुपति दर्शन पनि। उता भिडियो बनाउनु त दिन्छ होला है? भिडियो बनाउनु पशुपतितिर दिँदैन?
दिँदैन दिँदैन होला।
दिन्छ नि हौ, कतिले फोटो खिचिरहेको हुन्छ, भिडियो बनाएर हुन्छ। तपाईँ गाडी चाहिँ बोलाउनु न, बोलाइसकेको? बुढाको काम लागेन,
आमा यो पठाउ ठिक थियो बरु।
बुढा भएको काम लागेन। किन अनि याङ्गो चाहिँ के भयो त नि? याङ्गोमा सस्तो कति आधी नै सस्तो भन्छ कि उयसमा जाने स्कुटरमा, बाइकमा?
जाडोमा यस्तो जाडोमा अहिले
ल टोपी ल्याउनु पर्ने छ। छ्या जाडोमा धेरै टाढो पनि त छैन नि त नि। लाउनु पुगु। यस्तो देखिरहेको छ पुगु यहाँ न, कस्तो देखेको छ गाइस, कति राम्रो हो।
जाडो बस्छ।
आउनु न म तातो बनाउँछु।
यहाँबाट त नजिकै छ त बुढी।
के पशुपति कति छ? कति रुपियाँ?
30 रुपियाँ।
ए अँ हुन्छ त। यस्तो त छ मान्छेहरू, हात दिएन भने फुलिरहेछ। ए अझै फुल्नु न, एकचोटि फुल्नु न हौ। कस्तो कस्तो खालको छ क्या हिजो।
हात माग्दा फोन दिन्छ नि त।
अनि के त अनि गाइस हामी चाहिँ ट्याक्सी आएर गइसक्यौँ। कति पनि टाइम लाग्दैन। यही हो निसान म्याग्नेट यस्तै हुन्छ होइन, सुजुकी हो।
सुजुकी ब्रेजा।
आउँदा जहिले बाज्नुपर्छ बुढासँग, हिँड्न पनि ढिलो हिँड्छ नि त, लसे लसे। हिँड्ने स्टाइल पनि अर्कै छ नि त। अनि फेरि हिँड्ने स्टाइल पनि हेर न कस्तो लसे हिँड्नुहुन्छ क्या।
छैन त्यस्तो।
जहिले अस्ति बुढा सुब्बा मन्दिर जाँदा पनि बाज्नु पर्यो, आज यहाँ आउँदा पनि बाज्नु पर्यो। खोइ हौ फेरि मोबाइल पनि हरायो क्या हौ, यहीँ रहेछ। कहाँ हो खासमा? कता कता होस्? तपाईँ चाहिँ स्टाइल पार्दै हिँड्नु न ल।
यहाँ खुट्टा दुखेको होला अहिले।
खुट्टा चाहिँ कसरी दुख? स्टाइल पार्दै हिँडेको हेर न त्यो। मन्दिर आउँछ स्टाइल पार्दै हिँड्छ। के गर्नु अनि यस्तो मान्छेहरूलाई?
खुट्टा दुख्छ कि
मन्दिर आएको यसरी कस्तो जहिले बाज्नुपर्छ मन्दिर आउँदा चाहिँ।
तिमीले गर्दा सबै तिमीले गर्दा हुन्छ है।
हो तपाईँले चाहिँ गर्दा हो क्या सबै। हाम्रो गाडी चाहिँ छुट्छ होला क्या, हुनै पर्दैन।
सुड्डीलाई पनि रुँगै
गाडी होइन, फ्लाइट छुट्छ होला।
पूजाहरू पनि गर्नुहुन्छ?
हजुर।
हजुर, यो माथि एउटा रोडको साइडमा छ नि।
झ्याउ लागिरहेको छ। 11 बजीको फ्लाइट छ, यहाँनिर खाना खाएको छैन, त्यही भएर बिहानै उठाएको।
हजुर।
मन्दिर जानुको लागि जहिले रिस उठाउँछ। मान्छेले यति धेरै रिस उठाएको, स्टाइल पार्दै हिँड्छ मन्दिर जाँदाखेरि जहिले पो त।
आउनु छेडेको छैन।
के अरे? हँ?
अनि किन रिस उठाउनु त नि?
कस्तो पाराले हिँड्छ थाहा छ? यहाँ खुट्टा देखाउँछु ल। कस्तो स्टाइल पाराले हिँडेको हौ, कम्ती रिस उठेको होइन।
अब कहाँबाट घुमाएर।
मन्दिर जाने बेला जहिले रिस उठाउँछ। अस्ति, हजुर।
हजुर।
अस्ति बुढा सुब्बा जाँदा पनि खै फुल कि के झरेको थियो प्लास्टिकबाट, कराउँदो रहेछ।
होटल हो।
रिस उठेर साथीसँग आउनु खोजेको, साथीलाई नभेटेर अनि यत्रो ठुलो बाफ्रे बाफ। साथी त बाहिरबाटै दर्शन गरेर गयो, हामी चाहिँ भित्र पसिहाल्यौँ। एउटा फेरि यहाँ रिस उठाउने मान्छे यहाँ छ।
हामी त आइपुगिहाल्यो त।
के खालको मान्छे?
हो।
हँ?
आइपुग्यो त, यहीँ त हो।
के?
हाम्रो रुम।
ए हो। ए, हामी आइपुग्यौँ। अब म चाहिँ खाना खाँदिनँ भने फेरि। कति? 10 बजिसक्यो।
एकछिन तर खान्छु भन न।
10 बजिसक्यो, म खाँदिनँ नि त, खाँदिनँ। मैले यहाँ किनेको छु मेरो लागि, मटरहरू किनेको छु, त्यही खान्छु। खानु नखाना तपाईँ आफै खानु, म चाहिँ नखाने।
अब रेडी गरेर निस्किहाल्नुहोस् है।
निस्कि त हाल्नु, म त यतिकै हिँड्छु।
होइन, अर्को पेन्ट लगाइदिन्छु।
यही पेन लाउँछु म, फुकालिदिनु।
अँ, फुकालिदिन्छु।
नफुकाउनु।
हुँदैन।
त्यही भएर मैले कति बजी उठाएको थाहा छ? 6:30 बजे। त्यति बेला पनि नउठाएको भए अहिले कहाँ हुनुहुन्थ्यो तपाईँ थाहा छ?
यहीँबाट भित्र
उतै भित्र होला तपाईँ।
जान्छ, जान्छ।
6:30 बजे उठाउँदा पनि ए गर्दै बसिरहेको थियो। जहिले बाँच्नुपर्छ मन्दिर जाँदा। त्यहाँ अर्कोचोटि बुढा सुब्बा मन्दिर जाँदा फेरि बाँच्नु नपर्ने।
लास्टतिर पो होला।
सो गाइज, अब हामी चाहिँ 11 बजेको फ्लाइट छ, अनि अहिले चाहिँ त्यहाँ झोलाहरू निकालेर गइहाल्नु पर्ने छ। साथीलाई फोन गरेको, फोनै उठाउँदैन उसले चाहिँ फेरि। त्यो भने फेरि बिचो तपाईँको 5-5 हजार तिरेको पैसा गयो। बुझ्नुभयो?
हस्।
सुनिरहेछ होला नि।
हजुर।
लसक लसक। के अरे, धुपबत्ती निकालेको अरे कि प्लास्टिकबाट। ए गर्दा निकाल्नु अलिक हात छिटो फुडुङ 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 गर्नुपर्छ कि बुढा। त्यसै रिस उठ्छ मलाई। त्यही भएर म खोसाएर मैले फुकालेर लिएर धुप बालेको।
किन रिस उठाउनु?
कस्तो खालको मान्छे हो? कसरी काम गर्छ हौ? यसरी खोल्छ हौ। आम्मामा।
ए हो।
यी हो, यही हो। ल गाइज, हामी चाहिँ बजेको फ्लाइट छ, छुट्न आँटिसक्यो यहाँ, 11 बजिसक्यो।
कति रुपियाँ?
भात खानु पनि पाइन्छ पाइँदैन? छैन हौ, त्यो के खालको बिजी छ, फोन पनि उठाउँदैन। बाई बाई। उयो मेरो फुल त पुगु, मेरो फुल लानु होइन, नलानु नि मेरो फुल। बुढाले दिएको। 10 बजिसक्यो। खोइ उयो फोन दिनु त पुगु, म उयो अर्डर गर्छु, गाडी अर्डर गर्छु, गाडी बुक गर्छु। एयरपोर्ट होइन त, एयरपोर्ट जाने हो नि त।
यो तल छ। यो गर न पहिला।
त्यो त कहिले पनि भएको थिएन। निस्किसक्यौँ। यो फ्लावर्स देखाइदिनु न पुगु। ओइ ला, कति बजीसम्म खाना खान पाइँदैन है। र खाना पाएन भने भित्रै के
गुलाबको फुल ओइलाए पनि रसिलो।
अँ है।
साह्रै राम्रो।
तपाईँ नै रसिलो, तपाईँ नै रसिलो।
ओइलाए पनि राम्रो। मेरो बुढीलाई म रसिलो लाग्छ अरे।
आज रिस उठाउने मान्छे यही हो।
गाइज, हामी चाहिँ अब एकैचोटि एयरपोर्ट पुगेपछि भिडियो बनाउँछौँ ल। खाना खान पाइँदैन भनेर यहाँ टेन्सन लागिरहेछ। यो मान्छेले खाँदिनँ भनेर खाँदिन्छ।
डाइरेक्ट भेज खाना हान्ने हुन्छ है।
ल, भेज खाना हानिदिने हो। मोटा अरे भुँडी लाग्यो अरे, खै बुढी देखाउनु त।
होइन होइन, तिमी त उनी खाउन ऊ आयो।
इस दिएको। आफै किनेको, आफै किनेको।
मैले दिएको चिनो होइन, मैले दिएको होइन, हिजो भर्खर लगाइदिएको होइन।
मेरो औँठी देखाएर दिएको चिनो। ए यो फोन, ए फोन त तपाईँले दिएको हो नि।
यो रिङ, यो फोन, ब्रासलेट सब मैले दिएको त हिजो नि।
नभए फोन चाहिँ हो, फोन। लौडी पनि अति क्या यार। अँ हजुर, तपाईँले नै दिएको हो, धन्यवाद।
अनि Thank you भन्नु छैन।
Thank you, thank you so much. Guys, हामी चाहिँ खाना खाने ठाउँमा आएर बसिरहेको छौँ। एक नम्बरको सूची भएको छ, एक नम्बरको खतम भएको छ यो मान्छे।
एक नम्बरको सूची भएको छ, कराउँछ मात्रै। योसँग हिँड्दिनँ मात्रै भन्छ, मसँग हिँड्दिनँ मात्रै भन्छ।
हिँड्दिनँ। अलि ठुलो बोल्नु न। कति रिस उठाएको त अनि हँ? अघि कति रिस उठाएको त अनि मन्दिर जाँदा?
कहिले
अस्ति बुढासुबा मन्दिर जाँदा पनि के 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 त्यो प्लास्टिक मात्रै झरेको के गर्छ भनेर झार्नु।
अघि कसको गल्ती?
अघि तपाईँ के गर्ने, कस्तो हिँडेको त अनि स्टाइल पाराले?
त्यो त लास्टमा सुरुमा
अनि अब लैजाऊ लैजाऊ भन, अनि माया लाग्यो नि त अनि।
तान्दैछु आउनु, तान्दैछु आउनु भन्दैन, अड्किपरेको छ। के हो?
छिटो हुन्छ अरे खाना।
छिटो भनेको
11 बजीको फ्लाइट छ यहाँ। हामी कति साढेमा, अब कति बेला जोख्ने सामानहरू
जोख्ने त भइहाल्छ कि।
होइन, कति बेला गेट बन्द हुन्छ। खोइ उयो त्यो, खोइ उयो पेपर पेपर खोइ त्यो हेरौँ न, गेट कति बजे गेटमा पुग्नु पर्ने के के छैन।
ला सबै भइसक्यो। रहेछ नि त टिकट
डिले भइदिए त हुन्छ नि।
एक घन्टा मात्रै डिले भयो भने इनफ छ है।
अनि हामीले अहिले फेरि बोर्डिङ पास गरिसकेपछि फेरि बाहिर निस्किनु
के निस्किन्छ यतै हल्लिँदै बस्छ।
बाँच्दै बस्ने। त हराउँदैन नि। खाना राखिदिन्छ तपाईँको।
हुन्छ
मलाई थोरै मात्र यति राख्नु। अँ हुन्छ। खाना नखोलेको चित्त बुझ्दैन है फुपू। मेरो साथी अघि हराउने पशुपतिमा पर्खिँदा पर्खिँदा उसले पर्खेको है हामीलाई। हामीलाई तल्लो गेटमा लगिदिएर अनि हाई भनिदेऊ न दाजु। यहाँ हामीले त विराटनगरको उयो पर्खिरहेको छौँ। डिले फाइनली हाम्रो अस्मिताको नाम आयो है, अस्मिता अस्मिता भनेर। सो गाइज, तिमीलाई जिस्काएको क्या। अब हामी विराटनगरको फ्लाइटमा जाने। बल्ल बल्ल चढियो यहाँ। हामीलाई त उताबाट ल्याएर यता बसमा घुसारेर खुट्टा दुखेर राखेको राखेको गर्छ। अनि त्यसपछि गाली गऱ्यौँ गऱ्यौँ अनि मात्रै हामीलाई चढायो क्या रिस उठेर। ओके बाई, अब हामी चाहिँ विराटनगर लाग्यौँ। कति धेरै गर्मी हुन थालेको है यहाँ त छ्या है।
काठमाडौँ कस्तो जाडो है?
काठमाडौँमा जाडो छ, यहाँनिर गर्मी हुन थालेछ यार। मलाई यही बानी मन पर्दैन क्या। धरानमा कस्तो छ? धरानमा पनि त्यस्तै।
धरानमा यस्तै हो।
गाइज, हामी चाहिँ आइपुग्यौँ है घर।
फाइनली घर है।
लु बनाउनै तपाईँ काम छ।
ल मेरो बुढी चाहिँ अब यहाँ लाज लाग्दैछ अरे, निस्किँदैछ है सामान निकालेर। लौ लौ न, यो फोन पनि लौ त।
ज्याकेट पनि।
त्यो 2000 भन्नुहोस् तलबाट चाहिँ।
2000 खुल्ला छ। त्यो 2000 त्यो सबै दिइपठाउनु खाली भयो त।
25 रुपियाँ मात्रै राखेर दिनु पर्छ। ल, यति दियो होला नि।
ल, जानु ल राम्रोसँग।
बाउ यहाँ अलरेडी welcome गर्नुको लागि आउनु आइसक्नु भयो यहाँ। नमस्ते अङ्कल। हेलो। ल। ल।
यो भित्र लग्दैन न भान्जी। यो।
आउनु। आमामामा। नमस्ते। आमा यहाँ। ल, दुर्गालाई welcome घरमा। त्यो खोल्नु हुँदैन हौ?
ढोक्नुपर्छ होला नि त पहिला।
अँ, ढोक न नि, मम्मी बाबा सबैले।
बाबा ममलाई पहिला ढोक।
ए, ममलाई।
हुन्छ, हुन्छ, यति।
तपाईँलाई?
अँ, हुन्छ नि।
तपाईँ पनि ढोक्नु नि त अनि।
प्लिज भिडियो बनाइनुहोस् न ल।
बस।
लु, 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 लु।
यहाँ यहाँ देख्नु न।
त्यहाँ तल केक देख्यो।
Cake, cake.
लु, आऊ त यार, लु। ए, बस्न तपाईँ नि।
Welcome home.
यो अधिकारले के गरेको नि? अधिकारको काम होला होइन सबै?
होइन। बाबा आउनु है।
Welcome home.
कति घन्टा डिले भयो?
हजुर?
कति घन्टा
2-3 घन्टै भयो नि। अलिक त्यसो पाराले बनाऊ।
ए, बाबा।
मैले ल्याइदिनु?
एकछिन यो क्यान्डी लौ त तिमीहरूलाई।
लु।
लु, welcome home, लु।
Thank you. Thank you.
लु, एकछिन उयो गरिसकोस् न, लगाइदिनु पर्दा दुईजनाले। लु।
लगाइदिनु?
अँ, लगाइदिनु।
दुर्गालाई।
बाबाले दुर्गालाई लगाइदिनु। अनि यार लु, माइजूलाई बुके दिनु ल।
अधिकारलाई लगाइदिन्छु यो चाहिँ।
लु, लगाइदिनु।
माइजूलाई देऊ त लु।
लु, फुल। मान्छेले।
Welcome home माइजू भन न।
खोइ बोलेको? यता हेर्दै।
बस, बस।
ल, ल, लु, भयो।
फोटो खिचिदिनु दिदीहरू त्यहाँ।
अँ।
अहिले निस्किनु त 5 बजे।
अझै काट्नुपर्छ।
बाबा बस्नु न।
प्लेटमा खाने होला नि त अनि हातले।
थोरै थोरै। दुर्गालाई खुवाइदिनु न बाबा र ममले। दुर्गा र अधिकारलाई।
ल्याउँछु नि त। कहाँ चम्ची बिना?
पहेँलो प्लेटहरू ल्याउनु।
बुवा बिजी हुनुहुन्छ।
सामान नपुगेर लिनु जाँदै ल्याउँदै।
के को सामान?
माथिको?
सिमेन्टको।
अझै पुगेन?
पट्टा पनि 11 पट्टा फेरि बाहिर ल्याउनु भयो नि।
त्यत्रो नपुगेको?
अनि हुनु पनि त सबै वरि चम्चीले त होइन, हातले खुवाइदिनु पर्ने।
हातले एकछिन त्यसरी होइन, चिमोट्दै। ए,
हुन्छ, हुन्छ।
यसरी।
लु, भयो है।
गाइज, न्यू बाइक। कस्तो छ बाइक?
दामी, दामी। ल त चढ,
म चढ्दिनँ क्या बुढा, म सक्दिनँ।
छोड न। ल है, दुर्गाले ट्राई गर्दैछ है बाइक।
हेर न।
अँ। आम्मा। अब भोलिदेखि सुरु ल कुदाउनु।
ल, ल।
दामी लाग्यो।
बाबुआमाले काटेर मलाई त लाज लाग्यो। यो चाहिँ के हो कुकु? के हो यो चाहिँ?
गाडीको हो।
यही गाडीको?
यही हो, चेन्ज गरेकै।
होइन, यसको फाल्टै यसकै चेन्ज पो गर्नुपर्ने हो।
यो चाहिँ चेन्ज गरेको कि यो। ल यहाँ बाबाको जोमाको ट्र्याक सुट ठिक फिटिङ हुँदैछ।
यो यारहरूले लगाउँदा हुन्छ होला, ठुलो पर्यो मेरो पुरानो। यो बनाउँदा हुन्छ नि,
ए अँ
ठुलो छ।
हुन्छ होला।
हुन्छ यो।
यसले छानेको होला मलाई।
यारालाई टाइट भयो, ठिक्क छ त बाबा।
ठिक होइन, ठिकै छ नि यो हेर्दा।
अँ केही हुँदैन,
कस्तो दामी छ।
ट्र्याकसँग लगाउँदा ठिक्क हुन्छ होला।
अरू त नर्मल छ त्यो।
के भएको छ त्यो?
केही भएको छैन है, मजाले।
ए लगाउनु
उसलाई त कत्रो रुख हौ, रुख अरे त्यो कस्तो क्रोसियन भाषा पो बोल्दैछु। कत्रो हात रहेछ भनेर हुन्छ होला यसरी
कसरी लगाउनु?
तिम्रो भन्दा ठुलो जस्तो छ यार।
नि।
मम्मीको त्यही कलर मन परेको हो।
मम्मी त्यही कलरको मम्मी। हाम्रो सबैको एउटा, मेरोबाट मात्रै अलिक ठुलो। मम्मीको र मेरो एउटै कलर रहेछ नि। मेरो चाहिँ ठुलोबाट मगाउनु रहेछ।
मन पर्यो ट्र्याक? दामी छ नि।
यो त राख्नु।
गर्मी भएको छ, गर्मीमा ठिकै छ।
ठिक्कको होला होइन?
तपाईँलाई यो मन परेन? यो त यो मनपर्छ। कुन यो र त्यो मसँग मन पर्छ।
ए यो राम्रो रहेछ। कुन राम्रो छ हेर त यार नि। ल्याउँछ मम्मीलाई
ए ठिक छ
हजुर।
यो
यो
रोटी सोटी बोकी गर्ने
यही राम्रो छ नि।
यही राम्रो होला या यारालु भन्दा त कुन चाहिँ मन यो कि यही छ।
याराले
यो कलर पनि है। फेरि यो अलिक मलाई यस्तो बोक्दा अलिक उयो हुन्छ क्या, यहाँ माथि आइपुग्छ होला क्या, यो भने ठिक्कको रहेछ नि।
यो त फुपूहरूलाई लगिदिएको यो के ल्याइदिँदैन भनेर फेरि गर्छ कि।
परदेशी भएपछि चाहिँ सबैको आफ्नो मान्छेको गर्नुपर्छ।
यो माथिको भाइहरूले यसो सार्दैछ कि यिनीहरू यहाँ काम गरिन्छ।
ल मम्मीलाई स्पेसल स्पेसल
यो अचारको रक्सी मम्मीलाई यो एयरपोर्टबाट ल्याएको, एयरपोर्टबाट ल्याएको
मम्मीको स्पेसल गिफ्ट
यहाँको एयरपोर्ट कि उहाँको?
उहाँको
उताको पनि क्रोसियाको हो,
ए कति राम्रो है,
सिसाको छ हो।
सिसाको।
अँ सजाएर राखिराख्नु।
खानु पनि नि कहिले एयरपोर्ट
चाखै हुनु पऱ्यो भरे खाना। मेरो बुहारीले ल्याइदिनु भएको यो गिफ्ट।
गिफ्ट खोइ अरू चाहिँ
त्यहाँबाट ल्यायो।
अरूहरू यहाँ छ भन्नु न।
यी छ नि, यहाँ ब्याग छ, यी घडी छ।
खै देखाउनु नि। ब्याग
ब्याग चाहिँ मलाई साह्रै राम्रो लाग्यो,
ब्याग
घडी पनि मम्मीलाई चित्त
राम्रै छ। यो रक्सी चाहिँ यतिकै राखिराख्नु पऱ्यो
सजाउनु राख्नु।
खानुपर्छ हौ भरे।
अन्त।
ब्याग रक्सी घडी बाबाको चाहिँ तल हेन्टाको।
गाइस सबै कोसेली चाहिँ बाँडिसक्यौँ हामीले होइन यार। मेरो भान्जी, मेरो लजावती भान्जी। अम्बो एकैछिन कस्तो दामी भएछ है। आम्मामा आऊ कस्तो राम्रो भएको पुकु हेर्नु त नि। यता चाहिँ भर्याङ भर्याङ खोलेर कति खुल्ला भएछ नि भयो। यहाँ त सबै रङ रङ भएछ
यता हेर न, यहाँ कस्तो चिटिक्क भयो क्या, कहीँ डुलो डालो छैन।
खै।
साह्रै मजाले फिनिसिङ भइहाल्यो घरको है।
अँ अब खोइ लाइट कहाँ?
एउटा यहाँ बल्ब, एउटा यहाँ।
ए अब यहाँ लाइट झुन्ड्यो भने झन् कस्तो दामी देखिन्छ।
लाइट धेरै धेरै लामो नराख्नु।
कता हो खोइ? खोइ कता खोल्नु? स्वर्ग हेर्ने हो स्वर्ग। ओ my God, wow, light बाल न।
यस्तो दामी भयो नि। यहाँ पनि हालेको।
वाउ, मेरो रुम, दराज। वाउ, मेरो रुम हेर्नु त कस्तो दामी भएको।
लाइट अन गर न पुरा लाइट।
कहाँ?
त्यहाँ मुनि हो।
यसमा अम्बिका दिदीले हेरेको?
अँ
ए यहाँनिर त सकेकै रहेनछ है। यो टुल त साह्रै ठुलो भएन र पुगु।
यहाँ ठिकै छ।
तपाईँ बस्ने होइन नि त, म बस्ने हो नि त यो।
यहाँ राख।
वा कस्तो लग्जरियस टाइप देखेको हेर्नु त यी। ल दराज
है
है। यो मेरो। वाउ,
बस त यहाँ, बस न। ठिकै छ।
अँ, ठिकै रहेछ नि। वाउ, आमामा सफा गर्नै बाँकी रहेछ त अनि यो त है।
दराज।
वाउ, सानो भएछ, राम्रो भएछ नि रुम भान्जी। कस्तो दामी भएछ। गाइस, चक्लेट हेर्नुहोस् है।
यता ओ यता। Cheers.
अँ है।
कति कतिवटा लगाइदिने हो?
हुन्छ, लगाइदिनु, तपाईँ मिलाएर लगाइदिनु। मेरो कोसेली यति नै हो। चक्लेट पो बिर्सिरहेको।
यहाँ हेर, यति यति।
हुन्छ।
हुन्छ, सबै मिलाएर लगाइदिनुहोस्।
अँ। लु, मैले लिएको कोसेली खाइदिनु नि त एक एक प्याक।
यहाँ देखाउँ न।
चेस गर्नु न सबैजना, म देखाउँछु क्या म। आमा, छोरी, छोरा सबैजना।
ल चेस गरौँ है बुहारीको कोसेली।
चियर्स।
रम होइन हौ यो, एउटा छ कि एउटा ड्रिङ्क्स छ कि एउटा।
अनि त वाइन रहेछ त, गुली खायो।
गाइज, म त पेट दुखेर यस्तो मजाले सुतेँ कि यस्तो मजाले सुतेँ, कति बजी थाहा पनि। दिन चाहिँ हिजो आज अस्तिको दिन चाहिँ मेरो दिन चाहिँ जहिले सरप्राइज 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 सरप्राइज। मम्मी बाबाले यहाँ पनि सरप्राइज केक लिएर राखिदिनु भएको रहेछ, फुलहरू लिएर लगाइदिनु भएको रहेछ। पुगो पर छ, सिरम लिएर आउनु न। अनि म त सरप्राइजै सरप्राइज भइरहेछु। Thank you so much mummy बाबा, दिदी, मेरो भान्जीलाई।
बन्द पनि नगर्ने, बन्द पनि नगर्ने।
Thank you.
के भन्नु अरे? दुर्गा चाहिँ निदायो भने यसरी दुर्गालाई देखाएर।
भन्नु भन्नु।
हेलो गाइस, अहिले चाहिँ हल्का रुमहरू अलिक खराब खराब थियो, सामानहरू लथालिङ्गै, जस्ट हल्का हेर्नुहुने चाहिँ बनाइयो। अनि जस्ट खानासाना अघि नै खाइसकेको थियो, खानु मन थिएन। अब हामी चाहिँ सबै कामसाम सकेर फ्रेस भएर अब सुत्ने टाइम भयो। आज अलिक बिहानदेखिको धेरै हिँडेको नै भयो, बलियो पनि, अब सुत्नुपर्छ है दुर्गा।
ल, Bye bye, good night.
ल सुतौँ ल। Okay, bye bye, good night सबैलाई।
आजको भ्लगलाई यहीँ गर्छु।
आजलाई यति नै, आजको भ्लगलाई यहीँ इन्ड गर्दै। Okay, bye bye, see you soon, bye.